अस्ति त छोरा पाउने हो भन्नुभएको थियो।
पाउने त नि, त्यतिकै फुमन्तरको बाचा भने भयो नि, के अरे सांस्कृतिक कार्यक्रम गर्नु पर्यो। फ्याङ्लो फ्याङ्लो सोध्छन्, त्यहाँ म बोल्ने नि त्यस्तै, त्यहाँ दर्शकले फ्याङ्लो बनाइदिन्छन्। म फ्रेङ्कली हुन खोज्छु, फ्रेङ्कली हुन्छु भन्दा भन्दा मलाई फ्याङ्ली बनाइदिन्छन्।
फ्यामिली।
सोध्ने पनि त्यस्तै, भन्ने पनि त्यस्तै। धेरै थियो यो मनमा भन्ने बात, अन्तर्वार्ता बहिनी लिनुभयो धन्यवाद रे लै ल यो मनमा भन्ने बात, अन्तर्वार्ता बहिनी लिनुभयो धन्यवाद रे लै ल ल।
के हो यो? कुन खाले भोइस हो यो? मेरो स्वर फेरिएकै थिएन भनेको त यस्तो फेरिएर आएछ। मेरो स्वर फेरिएकै थिएन भनेदेखि फेरिएछ अहिले।
होइन, कोइलीको 52वटा स्वर हुन्छ अरे, मेरो 53वटा छ भनेको त्यही हो, त्यही हो।
भनेको
स्वर नखोज के के जाऊ जाऊ, तिमीलाई भने के छ, चर्को स्वरमा गीत पर्यो मैले
तपाईँको त ठुलो स्वरमा आउँथ्यो नि त।
नहुने कुरा
तपाईँ रिसाउनु भयो भने कस्तो रिसाउनुहुन्छ श्याम दाइ? अलिअलि केही पनि आउँछ होला है। अब मुखबाट चाहिँ केही निस्किन्न, त्यति मात्रै हो।
के निस्किन्छ? नाकबाट भए स्याहार निस्किन्थ्यो कि मुखबाट के निस्किने?
हे नयाँ भाका सिकाइ श्याम राना, अन्तर्वार्ता यतिकै भ्याम राना रेलाई सलाला श्याम राना
अन्तर्वार्ता
यतिकै भ्याम राना रेलाई सलाला।
मायादी सँगै श्याम दाईलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद। अब मस्केर हेर न,
श्याम दाई रातिमा त चस्मा लाउनु पर्दैन होला है,
पर्छ।
जे होस् ह्यान्डसम चाहिँ देखिनै पर्यो श्याम दाईलाई। किन रिसाउनु भयो आज?
किन रिसाउने हो र? रिसाएर के पाउने हो र? न के गुमाउनु न के पाउनु, त्यसै
किन हो त नि आज त ठुस्स पर्नु भयो, हजुर बोल्नु भएन राम्रोसँग।
ठुस्स। अब आफ्नोलाई मनमा के छ के छैन तिमीहरू फेरि झोस दिए भयो, माइक झोस दिए भयो।
म भनिदिउँ
यो मनमा के छ के छैन, के के छ, मान्छेलाई अझै के के प्रगति उन्नति गरौँला, कहाँ कहाँ जाम्ला, के के प्लान छ, तिमीहरूलाई झोस्न पाए भयो।
आज एउटा
के पिर छ र भनेको मायादी श्याम दाईको मन
मैले एउटा गीत गर्न लागेको, यहाँ भएको नजाने कस्तो भएको छ यहाँ।
हो, त्यही हो मैले भन्न खोजेको,
त्यति हो पिर।
हुन्न त, मान्छेले एउटा एउटा पिर हुन्छ, मलाई त्यही एउटा पिर छ। भर्खर एउटा सिकेको भाका हो, त्यो गाउन लागेको अब यहाँ यी नेपालमा
नयाँ भाका सिक्दैछौँ हामी।
नयाँ भाका हो, सिक्दैछौँ कि त्यही भएर हो।
मायादी काठमाडौँ आउने पोखरा जाने गरिराख्नुहुन्छ है?
एकदम धेरै काठमाडौँ पोखरा हिँड्नेमा एक नम्बरै होला म है।
घर पोखरा पर्यो, कर्म काम यता पर्यो।
जन्मथलो कर्मथलो भन्ने जस्तो काम यता पऱ्यो अनि आउनु पऱ्यो नि।
श्याम दाईको पनि त पोखरा त बसाइ नै हुन्छ धेरै जस्तो होइन?
म भिरमा लर्क्यो घर जहाँ लान्छ कर्मले त्यही हो मेरो घर। कहिले बुटोल, कहिले धनगढी, कहिले देश, कहिले विदेश, कहिले काठमाडौँ, कहिले स्याङ्जा, त्यस्तै हो। स्याङ्जा घरमा पनि अब त्यही टिका लाउने बेला मात्रै पुग्ने हो, अरू बेला त जान पनि भ्याउँदिनँ बाउ। के गर्नु त अब पहिला पहिला नबोलाउँदाखेरि यसरी भाइरल नहुँदाखेरि कसले बोलाउला जिन्ने क्या, म पनि स्टेजमा चढेर गिदाम्ला कि नगिदाम्ला भन्थेँ। अहिले जे होस् खाली बस्नु परेको छैन।
यिनको एउटा कहानी छ कि म भनिदिन्छु होइन।
ल ल
के
पहिला हामी लेक साइडमा गीत गाउने बेलामा एउटा प्रमाणपत्र, खाली प्रमाणपत्र है बिचरा, अब सिसा पनि फ्रेम पनि नभएको प्रमाणपत्र पाएको, मलाई राखिदिए पानी परेर। त्यो प्रमाणपत्र लिनको लागि एक वर्षपछि ट्याक्सी चढेर नि जानुभएको थियो कि बिचरा। अहिले त त्यो प्रमाणपत्र राख्ने ठाउँै छैन होला होइन।
हो,
त नि
त्यो चाहिँ म एकदम मनमा सम्झिरहन्छु कि मैले
ठ्याक्कै कति वर्ष भयो माया दिदी र श्याम दाई एकअर्कासँग जोडिनु भएको?
हामी 61-62 सालमा भेट भएको नि त है, 61 सालतिर हो भेट भएको,
20 वर्ष बढी भयो कि 20 वर्ष।
हो, एकदमै प्रोग्राम पनि स्टेज सेयर पनि सँगै गर्नुभएको छ नि त यहाँहरूले।
20 वर्ष
एकदमै रमाइलो श्याम दाईसँगको त्यो क्षणहरू एकदमै अघि जुन तपाईँले सेयर गर्नुभयो नि प्रमाणपत्रको, त्यस्तै अरू पनि सम्झिन एकदमै सम्झेर हाँसो लाग्ने क्षणहरू केही छ?
त्यो त
छ न त। भेटेपछि त रमाइलो हुन्छ के अरे। अब
सुरुवाल खसेको भनिदेऊ न।
एक दुईटा भएको
स्टेजमा सुरुवाल खसेको
भन्नु त के हो?
म त भन्दिनँ त्यस्तो।
मायादीले भन्नुहुन्छ, मायादी भन्नु त।
होइन, उठिसक्नु भयो टुना लुज भइरहेको रहेछ, गाई गाई जुर्काउँदा कसको अरे।
मेरो त होइन, ऊ त श्रीराम दाईको,
अनि बिचरा आइसकेपछि उठ्दाखेरि शेर्पाले फक्क
मेरो त होइन, मेरो त होइन
जे पाइ त्यही श्रीराम दालाई यसै भन्ने होइन,
हो के।
अरू त्यस्तो के?
होइन त्यही होला। अरू
अरू त के हुने र, राम्रै छ। दिदीसँग भेट हुन पाउँदाखेरि 61 सालतिरै यसै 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 गरेर गीत आउँथ्यो दिदीले, टुक्का भन्दा पनि गर्थ्यो कि म त डराउँथेँ यसरी उहाँ पोखरामा दोहोरी साँझमै खारिएर दोहोरी साँझमा गीत आउने प्रतियोगिता खारिएर फर्स्ट सेकेन्ड भएर हिँडेको टोली हो गरेर भन्थेँ।
ए
अनि के अरे डराई डराई गीत आएको त जितेँ, फेरि दिदीलाई जितेको उहाँ गल्याङमा। त्यसपछि त पछि फेरि पोखरा आएको त मलाई त गुल्टेको गुल्टे उठ्नै नदिने, घाँटी एक्रा एक्रा
आफ्नो ठाउँ भएर गल्याङमा चाहिँ जित्यो होइन,
ए
त्यस्तो हो।
गल्याङमा चाहिँ फर्स्ट भएको उहाँलाई हराएर त्यसपछि पोखरा आएपछि त उठ्नै दिएन, एकचोटि पनि फर्स्ट हुनै दिएन मैले।
ठिक छ, अब भइरहेको थियो।
सँगसँगै प्रतियोगितामा चाहिँ सँगै हिँड्यो धेरै।
पछि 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 दिदीले छोड्नु भएपछि बल्ल बल्ल ठिङ्ग उभिन पाएको म।
म चाहिँ
नभए दिदी घाँटीमै एक्राउने
अनि तिम्रो बच्चा बच्ची अनि उता उपमेयरले हुर्काइदिनु भयो के अरे, अब म त आफ्नो मेरो बच्चा हुर्काउनु लाग्यो नि त, अनि त्यही भएर
हो त, त्यसो
दी हजुरको छोराछोरी त ठुलो भइसक्नु भयो होला है?
भयो। जापान अस्ट्रेलिया जम्मै गइ बिहाए।
हो? ओहो, सम्झिने हुने बेला भइसक्यो कि भइसक्नु?
भनिदिने। अनि अँ भएन, भयो छैन, अब हुने हो।
अब हुने हो। ए
छोरा चाहिँ छोरा युके छ, छोरी अस्ट्रेलिया।
आमा, र पनि यत्रो तपाईँमा जोस जागर है, गीत गाउनै पर्छ।
स्टामिना हुन पऱ्यो नि त, हुन परेको तिम्रो जस्तो लुसुङ लुसुङ हो र हामी।
अनि हुनु पऱ्यो नि। ए आमा,
त्यही भएर हजुरको छोरा जन्म्यो क्यारे है? खै छोरा
ल छोरै जन्मिनु पर्छ भन्ने छ र छोरी जन्मिएछ त के रे नि,
अस्ति त छोरा पाउने हो भन्नुभएको थियो।
पाउने त नि, त्यतिकै फुमन्तरको बाचा भने भयो नि, के अरे सांस्कृतिक कार्यक्रम गर्नु पर्यो।
अब त्यो भएर चाहिँ के हो?
त्यही भन्थे आफूहरूलाई, त्यही हो।
सांस्कृतिक कार्यक्रम गरेर नि बच्चा पाउँछ।
ल हुन्न त,
सांस्कृतिक कार्यक्रम सधैँ गइराखेको छौ त, अनि दिनदिनै पूर्व पश्चिम टुली आएनौ।
ल सांस्कृतिक कार्यक्रम अन्तर्गतका बिहा गर्न पर्यो होइन, त्यसो।
छ्या बेइज्जती, जे पाइ त्यही बोल्ने रहेछ।
ल नानी
त्यो सबैजनाले हेर्ने, आमा लाखौँ करोडौँ दर्शक श्रोताले हेर्ने ठाउँमा यस्तो बोल्ने
नभएको कुरो होइन त, हो त यो
भएको कुरा भयो भने जे पनि भन्नु हो र। अनि
भन्ने हो। म त मना पाप छैन भन्छु म त, कोही बात नै।
कोही बात नहीं,
कसैले रिस गाएर पिर मान्छन् भने पनि कोही बात नै।
जाके सम्झाउनै नि गाह्रो छ। मायादी, जस्तो पोखरा जाँदाखेरि श्याम दाई हजुरलाई कतिको भेट्न आउनुहुन्छ कोसेली बोकेर?
भेट्दैन। कहिले कहिले अप्ठ्यारो पऱ्यो भने अनि आफ्नो नेट चलेन भने टिकट काटिदिनु त भन्नुहुन्छ, त्यही हो।
त्यही हो, त्यही दुःख सुख मात्रै
टिकट
त्यो त स्वार्थी देखियो नि त।
अरू
प्लेन टिकट काटिदिनु त, मेरो यहाँ नेटै काम गरेन भन्नुहुन्छ, कुन गाउँबाट फोन गरेर, त्यही हो।
त्यही हो।
हो
चाहिँदा त नि गर्ने, अरू नचाहिँदा आफ्नो दुःख त आफूलाई त छ त के रे, आफ्नो दुःख आफूलाई
कहिले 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 चाहिँ आउँछ, कहिले कहिले आउँछ मेरो भाइ घरमा आउँछ।
हो, घरमा आएर यसो रमाइलो कतिको गर्नुहुन्छ, माछा मासु खाने?
छ, के गर्नु सधैँ भेट्ने, सधैँ फोन गरे गरे गरेर आफ्नो हुने र के अरे फोन नगरे भने पराई हुने त होइन। अब सम्झना मनमा छ छन त। अब के गर्ने त, कार्य व्यस्तताले गर्दा कहिले कता कहिले कता भइन्छ, भेट्न नि भ्याइन्न, नभेटे पनि
अनि अर्कोचोटि भनिदिउँ फेरि टिकट लिइदेऊ भने, अनि अस्ति भर्खरको कुरा भनिदिउँ,
के
भन्दैन।
दिदी म यहाँ गाउँमा छु टिकट काटिदिनु भनेर उहाँ मैले टिकट बुक गरिदिएर एयरपोर्ट पठाइदियो। अनि पछि त अनि एयरपोर्टमा गएर बोर्डिङ पास लिएपछि काउन्टरमा गएर बोर्डिङ पास लिएपछि उता पैसा तिर्दिने, म उता काउन्टरमा पैसा तिरेर हिँड्दैछु, मैले पैसा दिएन।
काउन्टर मैले त उतै काउन्टरमा बुक गरिदिनु भएको होला भने अस्ति नै पहिला चाहिँ ए त्यस्तै गरेको हो नि त, मैले काउन्टरमा बुक गर्दैछु भन्नुभयो किन, अनि त्यसपछि म त काउन्टरमा दिने होला पैसा भनेर
अस्ति भर्खर एक महिना पनि भएको छैन। ए भगवान्, पैसा किन दिएको त्यहाँ कहाँ दिनु त नि होइन।
त्यसो त डबल पैसा गयो नि त दिदीको नि गयो, हजुरको नि गयो के अरे।
अनि पास लिएछ, अनि पछि त प्लेनमा चढिसक्यो भने फेरि फर्केर आएर
पछि फेरि फर्केर आएर चढ्ने बेलामा फेरि पुत्पुत्तै दुगुर्दै आएर फेरि फर्केर आएर त्यहाँ दिएथेन मलाई।
अनि पैसा पाएँ मैले त दिएँ अरे। अनि पैसा लिने मान्छे नि त्यस्तै फेरि होइन,
दिदीको घर जाँदा चाहिँ कतिको रमाइलो गर्नुहुन्छ हजुर?
गर्ने रमाइलो
रमाइलो हुन्छ, म जहाँ जाँदा पनि रमाइलो गर्छु, म रोमान्टिक म्यान हो।
रोमान्टिक
रोमान्टिक।
अनरोमान्टिक चाहिँ कहिले हुनुहुन्न?
नो किन हो नि हो र, खुसी हुने पनि आफै, दुखी हुने नि आफै, रुने नि आफै हो, सुत्ने नि आफै, खाने नि आफै भएपछि केलाई नराम्रो हुनु रहेछ र।
किन? कहिलेकाहीँ त आफ्नो बुढीलाई पनि त सँगै घुमाम सँगै घुमाम भन्ने हुन्छ, कहिले बुढीलाई लिएर घुम्न गएको देख्दिनँ।
खै 40 कटेपछि रमामलाई भनेको 40 पुग्न छ अब 3-4 वर्ष छ।
हो, कति वर्ष लाग्नु भयो श्याम दाइ?
40 पुगे छैन हौ।
अब पुग्न पुग्न लाग्छु। हजुर कति हुनुभयो दिदी?
कहाँ मेरो त उमेर भन्छु त नि मैले।
अँ त नि
दिदी त भर्खर 30
अनि तिमी म सँगसँगै हो, अब के को अनि सँगसँगै यो क्षेत्रमा सँगसँगै लागेको छ।
होइन होला, होइन म
आहा होइन रे तर
हो।
म दिदी नै हो, भाइ भाइ नै हो। अनि तर ऊ सानैदेखि उसँग प्रतिभा थियो नि त, नाच्ने गाउने गरेर हिँड्ने
श्याम दाइ कस्तो हुनुहुन्थ्यो तपाईँले भेट्दाखेरि, कस्तो स्वभावको हुनुहुन्थ्यो?
यस्तै थियो, कस्तो हुने
यस्तो त हुनुहुन्थ्यो,
स्वभाव यस्तै यस्तै नै हो स्वभाव त, रमाइलो थियो। अनि तर यतिको अब भोलि यस्तो भाइरल होला भन्ने चाहिँ सोचेको थिएन। यो केटा नाच्दै हिँड्नेछ यस्तो यस्तो भन्ने हुन्थ्यो। खुब नाच्थ्यो, गाउनुभन्दा नि उसलाई नाच्न एकदम सोख थियो, सोकिन नाच्नमा।
नाच्न गीत बजाउन नि आउँछ र तैँले ट्याम पतम ट्याम पतम ट्याम पारिदिन्छु म त। हो अरू त्यो रेकर्डिङ नै त जान्दिनँ, त्यहाँ भ्यान्ते पत्रम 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 ध्यान्त्रम गर्छु। हो के किन हाँस्छौ?
आउँदैन मलाई त, के जे पाइदियो बोल्छ।
ल मादलको बोल किन्दा किन खिन्दा त्याङ टिङ टिङ हुन्न त, घिन्ताउ त घिन्ताउ त घिन्ताउ त हिन्ताउ त हुन्न त,
त्यही भएर हिँड्ताम हिँड्ताम हिँड्ता भन्नुहुन्छ होइन?
त्यही हो, घिन्ताउ हिन्ताउ हिन्ताउ हो त्यस्तो भएर।
मायातिर श्याम दाइ चाहिँ एउटै स्टेज त सेयर गर्नुभयो, तर विदेश चाहिँ सँगै जान त्यस्तो अवसर अहिलेसम्म परेको छैन।
अब जाने अस्ट्रेलिया जाने हो,
यसले लान्न, यसले
अस्ट्रेलिया जाने हो?
खै जाने भन्छन् के अरे।
जाने हो,
अब अस्ति नै अस्ट्रेलिया जाने भने त्यस्तै भइहाल्यो तपाईँको।
अनि
यसपालि नि
लाने ल नि त मेरो के गर्ने त,
अस्ट्रेलिया जाने भनेर युकेको भिसा छोडेर आउनु
पुरा 10जनाले जनाउँछन्, लाने बेला ओके गर्दैनन्, मेरो फेसबुकमा जोडिन मात्रै गर्छन्। ल श्याम राना हजुरलाई अस्ट्रेलिया ल्याउने भनेर फेसबुकमा जोड्ने, त्यहाँ नलाने, त्यहाँ म त ब्लक गरिदिन्छु। अब
हो? अहिलेसम्म कतिजना ब्लकमा पऱ्यो श्याम दाइ?
परेखान 300-400 जना छन्।
त्यत्रो चाहिँ छैनन् होला है।
300-400 जना त होइन होला,
हो म जम्मै छानेको त त्यो उता बस्दो रहेछ, फलोमा बस्दो रहेछ के रे। मैले फेरि नजानेर घटाउन भनेर 5000बाट घटाउनु भनेर घटाएको त फलोमा राख्न मिल्दो रहेछ।
सबै अनफ्रेन्ड हो?
फलोइङमा राख्न मिल्दो रहेछ। कति कति आफ्नो आफन्तहरू पनि पर्नु भएको छ, गाह्रो फेरि नमान्नु है, छ्या म नजानेर हो।
बिचरा गाह्रो मानिहाल्छ नि।
ए श्याम दाइ कति क्लास पढ्नु भएको अरे हजुर?
अलिअलि एसएलसी पास हो,
एसएलसी पास है।
एसएलसी पास गरेर फेरि 12 यहाँ ललितकला क्याम्पस पढ्न आएको, 12 पास चाहिँ गरिनँ। 12 पास गरेको भए डिबी भएर जान्थेँ म त, यहाँ किन बस्थेँ म।
पर्ने कि नपर्ने भएर जान्थ्यो।
अब त टिभी भएर पनि पऱ्यो पनि अब त काहीँ नजानु, अब बस्नु
अब उहाँ बस्नु पाउँदैन, अब जान नि पाउँदैन। अब पर्नेलाई त लखड्दैछन् अब,
लखर्दैछ अब
अब त पाउँदैन अब।
तपाईँ
जम्मैलाई आफ्नो देश पठाइदिन्थ्यो, जम्मै रमाइलो हुन्थ्यो नि त उकाली ओह्राली देशमा।
अनि त्यसपछि सबैले रेले सल्लाह भनिदिएपछि अनि तिमी क्यार थियौ त नि फेरि होइन? सबैजना यही भएपछि सबैजनाले आफ्नो देशमा बस्नु
स्टेजमा
के नि हुन्न,
परेपछि त। अनि
त्यही भएर
हार पाल गइ भए अरूको देखा जाएगा।
त्यस्तो त
अब नयाँ भाका सिक्नुपर्छ है, अब धेरै फतुर फतुर गर्ने होइन, नयाँ गीत
धेरै पत्र पत्र गर्ने
यहाँ भाका सिक्न पर्छ।
गाउँदैछौँ हामीले, नयाँ भाका एकदमै राम्रो है,
ल ल हस्त नमस्कार गरौँ त बाबु।
होइन होइन, त्यो रिलाई सल्लाह त सुन्न पऱ्यो नि त।
एकदम राम्रो छ फेरि।
श्याम दाइ र माया दिदीको ओहो यो सुनेन भने त मजै आएन नि।
नमस्कार छ दायाँ र बायाँलाई, धन्यवाद छ दाई स्याङ्जाली मायालाई रे लै सलल, दायाँ र बायाँलाई लाउरे सलाम दाई स्याङ्जाली मायालाई रे लै सलाल।
लास्टै सानो स्वरमा गाउनुभयो हजुरले त।
तिमीलाई भने के छ, चर्को स्वरमा गीत गाउनु पर्यो मैले
तपाईँ त ठुलो स्वरमा आउँदैन त।
नहुने कुरा
तपाईँ रिसाउनु भयो भने कस्तो रिसाउनुहुन्छ श्याम दाइ? अलिअलि केही पनि आउँछ होला है। अब मुखबाट चाहिँ केही निस्किन्न, त्यति मात्रै हो।
के निस्किन्छ? नाकबाट भए यहाँ निस्किन्थ्यो कि मुखबाट के निस्किने? अनि भर भात खाएको निस्किन्न, तल त निस्किन्छ। यिनीहरूले समय सन्दर्भिक एउटा वैज्ञानिक तरिकाले एउटा ठोस केही सकारात्मक सन्देश जाने खालको केही सोध्दैनस्, फ्याङ्लो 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 सोध्छन्, त्यहाँ मन बोल्ने त्यस्तै, त्यहाँ दर्शकले फ्याङ्लो बनाइदिन्छन्।
म फ्रेङ्कली हुन खोज्छु, फ्रेङ्कली हुन्छु भन्दा भन्दा मलाई फ्याङ्ली बनाइदिन्छन्। सोध्ने पनि त्यस्तै, भन्ने पनि त्यस्तै। राम्रो रचनात्मक कुराहरू
ल तपाईँलाई भन्नु नि त, तपाईँले कतिको गीत लेख्नुहुन्छ आफू कोठामा बस्दा? समयको सदुपयोग त गर्नु पर्यो नि त श्याम दाइ, होइन? ल भन्नु।
पहिला पहिला गाउँमा हुँदाखेरि त लेख्थेँ के अरे, आजकल काठमाडौँ आएपछि हिँडेको हिँडै सोच्नै भ्याउँदिनँ मैले त, त्यस्तो भएको छु दिदी म त आजकल।
अबुई
पहिला पहिला मेरो एउटा डायरी भरि छ गीत मेरो गाउँतिर
अब हिट भएपछि अनि सोच्नै पर्दैन, अब गीतै गाउनु पर्दैन भनेर हो।
होइन, त्यो स्टेजतिर मात्र ध्यान भयो कि कसरी स्टेज तताउने, कसरी दर्शकलाई उठ्ने, त्यो मात्रै ध्यान भयो, नयाँ क्रिएसन गर्नै भ्याएको छैन मैले।
अब नयाँ सिर्जना नभए त कसरी स्टेजमा सधैँभरि त्यही पुरानो गाएर नि हुन्छ त नि। मैले इन्टरभ्यू दिइदिएँ मैले ल।
भएको छ मलाई त यी रेलै सलाल फाप्या छ, अब गाउँदिनँ होला भन् जस्तै हो।
दिनमा रेलै सरल गीत सुन्ने हामी आज।
गाउनुपर्छ, गाउनुपर्छ, नयाँ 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 गाउनु परेन, अनि नयाँ सिर्जना ल्याउनु परेन, सधैँ रेलै सलल हुन्छ। आज नयाँ नयाँ भएको गाउँदैछौँ हामी भन्नु न।
त्यही भएर
अनि
गाउँदैछौँ नयाँ नयाँ भाकाहरू गीत गाउँदैछौँ।
आज यो नेपाल रोटी घरमा छौँ नि त हामी।
अर्को नयाँ मौलिक रेलै सलल जस्तै होइन,
दिदीले कोर्नुभएका शब्द रचना सङ्गीत पनि दर्शकहरूले व्यापक रुचाउनु भयो नि होइन?
मन पराउनुहुन्छ हजुर। मैले
कतिलाई थाहा हुन्छ कि हुन्न, ओहो यो गीत त माया गुरुङ दिदीले सङ्गीत गर्नुभएको है भन्ने दर्शकहरूलाई थाहा हुन्छ
त्यति थाहा पाउनु भएको छैन होला कतिपयलाई थाहा छ होला। म आफै पनि त हेर्दिनँ होइन, गीत सुन्छु, कलाकार यो कलाकारले गाउनु भएको रहेछ भन्ने हुन्छ, अनि सबै हेर्दिनँ नि त, डिटेल नहेर्ने बानी छ फेरि।
प्रोमो मात्र हेरिन्छ, अरू जम्मै त हेर्न भ्याइँदैन।
त्यस्तै बानी भयो भने नहेर्नु भएको नि हुनसक्छ।
पहिला पहिला त दोहोऱ्याइतिर आउँथ्यो एफएममा पनि, अन्त रेडियो नेपालबाट नि आउने सुन्ने, जति सुन्ने सुन्यो।
अनि
अहिले पछिल्लो क्रममा भएकाहरू त्यति सुन्न नभ्याइने कि त्यस्तो भएको छ।
एफएममा गीत गाउने, आफैले गाएर आउने, त्यहाँबाट सुन्ने आफैले होइन घर आएर।
त्यस्तो थियो जमाना।
है?
हेर्नुहोस्, हामी देउराली कार्यक्रम भन्ने पोखराको देउराली कार्यक्रममा 58 सालमा आएको पुरुषोत्तम न्यौपानेसँग गीत आएको मैले त्यहाँ उ गर्दाखेरि त्यति बेला मेरो भर्खर स्वर फेरिएको पनि थिएन मेरो।
अनि कति गाएँ नि,
हो, म 14 वर्षको थिएँ।
अहिले पनि फेरि होइन, स्वर त त्यस्तै छ।
है, केही फरक छैन भने त्यति बेलाको 62-63 सालमा जोडिनु
14 वर्ष।
के गीत गाएको थियो त्यति बेला?
भएको। ल सम्झिनु त,
चौतारीमा बर पिपलु हाँसे नि बोले नि यो मन मेरो छैन शीतलु के भन्थे कि।
याद छ हजुर?
चौतारीमा बर पिपलु बतासै चले नि यो मन मेरो छैन शीतलु
उनीहरूले
आज स्वर त साह्रै भाष्य छ है श्याम दाइको।
अहाइ भन्ने गीत। कति आओस् रे पेपे पनि छ,
पेपे
ओके
पैसा आउने ठाउँ पो खुल्छ त, त्यत्तिकै त खुल्दैन मेरो स्वर त। हो के पैसा आउने ठाउँ त जबरजस्ती
है,
ए भगवान्,
बानी गर्न पर्यो, नआउने ठाउँ त यस्तै हो म त आजकल त।
लुक्छ भित्रभित्रै।
भित्रभित्रै लुक्छ।
के कस्तो पापी रहेछ,
दिदी जाँदा जाँदै एउटा गीत त सुन्ने हो रेलै सर दोहोरी, एक एक टुक्का।
के गाउने हो, के भन्ने होला? हे नयाँ भाका सिकाइ श्याम राना, अन्तर्वार्ता यतिकै भ्याम राना रेलाई सलाला श्याम राना,
अन्तर्वार्ता
यतिकै भ्याम राना रेलाई सलाला।
धेरै थियो यो मनमा भन्ने बात अन्तर्वार्ता बहिनी लिनुभयो धन्यवाद रेलै सलाल। यो मनमा भन्ने बात अन्तर्वार्ता बहिनी लिनुभयो धन्यवाद रेलै सलाल।
के हो यो, कुन खाले भोइस हो यो? मेरो स्वर फेरिएकै थिएन भनेको त यस्तो फेरिएर आएछ। मेरो स्वर फेरिएकै थिएन भनेदेखि फेरिएछ अहिले।
होइन, कोइलीको 52वटा स्वर हुन्छ अरे, मेरो 53वटा छ भनेको त्यही हो, त्यही हो।
भनेकै तपाईँको।
चोर नखोज के के जाऊ।
ल
Thank you so much Shyam दाई, सँगै माया दिदीलाई यो अमूल्य समयको लागि। अन्तिममा केही छ भन्नुपर्ने?
धन्यवाद सबैजनालाई,
जे होस् जे बोलिए पनि हाँसो ख्याल टट्टा इन्टरटेनमेन्टको लागि बोलियो, कोही बात नै।
रमाइलो गऱ्यौँ एकछिन।
अच्छा, लेकिन बच्चैदेखि बोलेको बोल्छौँ, कसले नबोल भने बोल्छ?
हामी एकछिन विश्राममा थियौँ, एउटा लाइभ सुटिङमा हो, एकैछिनको विश्राममा हामी अलिअलि रमाइलो गर्नुभयो हजुरले है। म त रमाइलो गर्न जान्दिनँ।
अबको केही दिनमा घाँसे काटौँ के अरे सालीमे पाखैमा माया भयो आउ बस काखैमा भन्ने झ्याउरे गीत, ए आउ मेरो काखैमा हो, त्यो गीत रच्दैछौँ, अब गीत आउँछौँ।
आऊ मेरो काखैमा
त्यसपछि अब हप्ता 10 दिनपछि त हजुरको घर घर आउँछ, देखा जाएगा।
Okay, thank you so much, thank you श्यामदा।
देखा जाएगा।
Actually त्यो सन्चै हुनुहुन्छ।
सन्चै हुनुहुन्छ।
Thank you,
धन्यवाद। भयो कि अब? ए कति नक्कल पारेको।
I love you, अन्तिममा लभ you.
कुनै के हो के को ट्यु I love you भन्थ्यो कि हो।
ल आयो, सक्यो मरे।